नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेको महाधिवेशनको म्याराथन मतदान सकिएर अब मत परिणामको त्यहाँ प्रतीक्षा देखिन्छ। करिब करिब मत परिणामहरू पनि यो एक खालको पूर्वानुमान भइसकेको देखिन्छ। पदाधिकारीमा त्यहाँ मिसमास आउने करिब करिब पक्का भएका पूर्वानुमानहरू छन्। केन्द्रीय कमिटी एउटा केपी ओलीकै नेतृत्वको करिब करिब 60% हाराहारीको वर्चस्व रहने गरेका पूर्वानुमानहरू छन्। एउटा एमालेको महाधिवेशन बाहिरिएर एमालेबाट बाहिरिएकाहरूका नजरमा कस्तो र के एमालेको आगामी कार्यदिशा के देखिएला र चुनावमा जाँदै गर्दा एमालेको सम्भावित शक्ति समीकरण के देखिएला, एउटा यो कोणबाट आजको कार्यक्रममा हामी विषय उठान गर्नेछौँ। अर्को चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको भन्ने प्रतिस्पर्धा पनि देखिन्छ, त्यहाँ ध्रुवीकरण तीव्र छ र नेपाली कम्युनिस्ट पार्टीको मूलधार नेपाली कम्युनिस्ट पार्टी पनि भनेर दावी गर्दै गर्दा त्यसको औचित्य र आधारहरूमाथि पनि प्रश्नहरू उठेका छन्। दोस्रो यो विषय फागुन 21 को चुनावको सम्भावना र त्यसलाई अस्वीकार गरिरहेको परिस्थिति, संसद पुनर्स्थापनाको विषय, जेनजी मुभमेन्ट्स र सरकार, यी यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेपाली कम्युनिस्ट पार्टीका एकजना नेता पूर्व मन्त्री विरोध खतिवडा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
एमालेमा चाहिँ तपाईँहरू कति वर्ष बस्नुभयो? स्वयं तपाईँ कति वर्ष रहनुभयो?
गणना नगर्नु, लगभग पुरै जीवन त नभनौँ, एउटा ठुलो अवधि र उमेर गयो।
पछिल्लो कालखण्डको 5 वर्ष बाहेक
म त 35 सालदेखि कन्टिन्यू लागेर अस्ति एमाले छोड्ने बेलासम्मको भन्दा त लामो अवधि नै भयो नि त्यो,
भनेको 40 वर्ष,
40 अझ बढी होला,
पछिल्लो 5 वर्ष बाहेक सबै एमालेमा जिन्दगी गयो।
पछिल्लो 5 वर्ष पनि पुग्न थाल्यो, पुग्यो एमालेमा गयो।
त्यहाँ के देख्नुभयो? आज 11औं महाधिवेशनको हामी एउटा सिनारियो र मत परिणामको पूर्वानुमानको अवस्थामा पुगेका छौँ। के देख्नुभयो सिनारियो?
अब तपाईँले अघि कार्यक्रम सुरु गर्ने बेलामै एउटा पूर्व अनुमान तपाईँले गर्नुभयो, मेरो आफ्नो अनुमान होला, अरू अब त्यहीँको प्रतिनिधिले आफ्नो अनुमान गरे होलान्। हरेक मान्छे जित्नलाई नै उठ्ने हो, हरेकले जित्छु पनि भन्ने हो, निर्वाचनको त्यो गुण नै हो त्यो। तर पनि चाहिँ नि जुन एउटा अहङ्कारयुक्त अभिव्यक्तिहरू चुनाव अगाडि आएका थिए, धम्कीयुक्त अभिव्यक्तिहरू आएका थिए, तर्साउने प्रयत्नहरू गरिएका थियो। यो भनेको जस्तो बुझ्ने भाषामा भन्दाखेरि म उठेँ भने त कुरो छोडिदिउँ, मेरो सट्टा मान्छे उठाएँ भने पनि 75% भोट ल्याउँछ, 75-80% भोट ल्याउँछ, म मेरो त कुरै छोडिदिउँ भन्ने जस्ता अभिव्यक्ति। त्यसपछि तर्साउनको लागि 10,000 2200 प्रतिनिधिलाई 10,000 मिलिटेन्ट भोलन्टियर, त्यो अस्ति नैको जस्तो फेरि युवा सङ्घ होइन, मिलिटेन्ट एकदम भनेर चाहिँ नि त्यो चाहिँ आतङ्क सिर्जना गर्ने, 2200 प्रतिनिधिलाई 10,000ले घेरा हाल्ने, त्यसबाट त्यसरी पनि आन्तरिक रूपबाट तिमीहरू छोड भन्ने ढङ्गले तर्साउने, अनि आफ्नो संस्थापन प्यानलका आफ्ना मान्छेहरूबाट केपीका विरुद्धमा बोल्ने र उठ्ने हो भने पार्टी छोडेर गयो हुन्छ भने जस्ता अभिव्यक्तिहरू दिने, यस्तो यस्तो अनेकौँ त्रास र धम्की र एक किसिमको चाहिँ नि अहङ्कारयुक्त अभिव्यक्तिको बिचमा पनि चाहिँ नि एमाले भित्र एउटा चाहिँ जुन स्ट्रगल भयो, सङ्घर्ष भयो र एमालेलाई सुधार्नको लागि जुन हामीले सुध्रेन भनेर छोडेका थियौँ त्यो बाटो अहिले साथीहरूले समात्नुभयो। हामीले त्यो बेलामा देखेको चिज केपी ओलीको नेतृत्वमा चाहिँ एमाले चल्दैन। एज अ एमाले खराब होइन, एमालेको सँग हामी आफै हुर्काएको पार्टी भएको हुनाले, तर त्यसको नेतृत्व जब केपी ओली कहाँ पुग्यो र त्यसको उहाँका प्रत्येक घटनाक्रमले चाहिँ क्या हामीले विश्लेषण गरेपछि अब यो कम्युनिस्ट आन्दोलन जाँदैन भन्नेपछि हामीले जुन बिन्दुमा गएर छोडेका थियौँ, अहिले ती साथीहरू, अहिले हिजो हामीलाई गाली गर्ने साथीहरू अहिले त्यो लाइनमा लामबद्ध भएर जो अडेर एमाले सुधार्न प्रयत्न गर्नुभएको छ, यसले वामपन्थी आन्दोलनलाई फाइदा नै पुग्छ। त्यसको लागि त म धन्यवाद दिन चाहन्छु। र अहिले मैले अलिकति भन्न खोजेको कुरो चाहिँ त्यो अहङ्कार र उसको बिचमा हुने जुन चुनाव छ, त्यो चुनावले तपाईँलाई नसोचेको नतिजा दिन्छ। नसोचेको नतिजा भनेको 75% देखि तर्साउने डर त्रासका जुन वातावरण थियो त्यो नभइकन नतिजा तपाईँले भाषा भने जस्तै मिसमासै आउँछ, मिसमासै आउँछ।
पदाधिकारीमा कस्तो आउला, केन्द्रीय कमिटीमा कस्तो आउला?
पदाधिकारीमा अब बिजोर सङ्ख्या 19 जना भएको हुनाले त एउटा त बढी त भइहाल्छ। सरल भाषामा भन्दा बराबरी भन्दाखेरि हुन्छ पदाधिकारीमा आउने स्थिति जति होला बराबरी भनौँ, 45-55 भए पनि जे जे भए पनि लगभग बराबरी नै आउँछ।
51-49।
जस्तो अब उपाध्यक्ष 5 जना छ, एउटा 3 एउटा 2 त हुने भयो, किनभने त्यो त तपाईँले मिलाउनै सक्नुहुन्न।
हजुर
अब 9 जना उपसचिव छ, 4 र 5 त हुने नै भयो। त्यस कारणले कसको 5 हुन्छ, कसको 4 हुन्छ, कसको 3 हुन्छ, कसको 2 हुन्छ भन्ने कुरो भयो। महासचिव र अध्यक्ष एक एकजना भए हुनाले ती पनि एकै प्यानलबाट आउँदैनन्, अलग अलग आउँछन्।
हजुर, अलग अलग आउँछ अध्यक्ष।
अब ठ्याक्कै त नभनौँ मतगणना गर्दा त, तर बढी सम्भावना अध्यक्षको आउने सम्भावना किन छ भन्नुहुन्छ भने प्रतिनिधिको ढाँचा नै त्यस्तै छ। योभन्दा अघिल्लो अधिवेशनको जुन केन्द्रीय कमिटी बन्यो, खल्तीबाट लिस्ट निकालेको 300 चान्चुनको नाम पढिएको थियो, तपाईँलाई थाहा छ चितवनको अधिवेशनको।
हो,
त्यसपछि त्यहाँ 10% मनोनीत उहाँको एकलौटी थियो। अहिले जो जो उहाँको विरुद्धमा उभिएका छन् ती पनि उहाँको त्यो एकलौटीको विरुद्धमा बोल्ने र गर्ने स्थितिमा थिएनन् र गरेका थिएनन्। त्यसपछि अनुशासन आयोग, निर्वाचन आयोग, लेखा आयोग र सल्लाहकार, यो पनि उहाँका पकेटका मान्छे। अहिले ती 500, अहिले भएको तपाईँले 2200-2300 भने प्रतिनिधिमा 500 तिनीहरू छन् र त्यसमध्ये 100 जना अलिकति चेत खुलेर लागेको भए पनि 400 जनाको अग्रिम 500मा 400 भोट लिएर बसेपछि अनि बाँकी रहेकोमा चाहिने तपाईँको 50% आयो भने पनि चुनावी नतिजा चाहिने अध्यक्षको हकमा चाहिने त अब 400 200 त्यो जे ग्याप होला बेग्लै कुरो, किन भन्दा अग्रिमै प्रतिनिधि त्यो रेडिमेड आफ्नो देखिएको छ।
करिब 400को ग्याप सहितको अध्यक्ष अलरेडी कम्फर्ट जोनमा देखियो।
तर त्यसका बावजुद पनि चाहिँ नि मान्छेले चाहिँ नि पार्टीको सन्तुलनको कारणले, आन्तरिक अन्तर्विरोधको कारणले र सुरेन्द्र पाण्डे सिनियर भएको नाताले, अब यी सबै यस्ता यस्ता यावत कुराहरूले गर्दाखेरि चाहिँ नि पदाधिकारी दुईटा अध्यक्ष र सचिवमा सचिवको सम्भावना, महासचिवको सम्भावना बढी देख्छु म,
महासचिव चाहिँ सुरेन्द्र पाण्डेको सम्भावना बढ्यो।
बढी देख्छु।
अध्यक्ष चाहिँ केपी ओलीको
यदि अहिले मैले तपाईँले र मैले गरिरहेका तर्कहरू यदि साँच्चीकै यथार्थमा परिणत भयो भने भन्नु पर्यो अहिलेलाई
हो, अध्यक्षमा ओलीको सम्भावना बलियो तपाईँले देख्नु।
केही पर्सेन्ट।
अर्को चाहिँ महासचिवमा यसकारण पनि बलियो,
तर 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 त्यो जित कुनै लोकप्रियता अथवा हिजोको जस्तो हाई हाईवाला त्यो कारण त्यो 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 कारणले होइन कि मैले अघि भनिहालेँ प्रतिनिधिको ढाँचामा जुन रेडिमेड 500 जना प्रतिनिधि छन् उहाँका पकेटका हिजोको कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि मात्रै मैले चाहिँ अलिकति शङ्का गरे हो, नत्र भने ईश्वरजीको स्थिति पनि खराब छैन।
झन्डै एउटा सर्वस्वीकार्यता त खण्डित भयो होइन। हजुर, तर ईश्वरजीले अध्यक्ष जित्नु भनेको त गोरु ब्याउनु हो भन्ने नै एक खालको कटाक्ष सुन्छु त्यहाँभित्रका कतिपय साथीहरूले त्यो तहको भाषा प्रयोग गरेको सुने।
होइन भाषा भाषा अब त्यो हो, त्यही भाषा तपाईँ कहाँ आयो, म त्यो भाषा प्रयोग नगरौँ। मलाई लागेको कुरो मैले भनिहालेँ।
आन्तरिक रूपमा अनौपचारिक कुरा गर्दा त्यो तहको भाषा प्रयोग गरेका छन् कतिपयले होइन। तर अब महासचिवमा चाहिँ सुरेन्द्र पाण्डेको सम्भावना आन्तरिक रूपमा भावी नेतृत्वको होडमा रहेकाहरूले नै पनि हराइदिन लाग्छ त्यो क्याम्प भनेर केही नामहरू नै आउँछन् त्यहाँ। जस्तो केही नामहरू आउँछन् विष्णु पौडेलदेखि पिएस गुरुङसम्म र प्रदीप ग्यावालीसम्म पछिल्लो फेज।
अनुमानकै कुरो त हो नि,
त्यसकारण पनि यस पछाडि ओली पछिको शेखको अध्यक्ष को भन्नेहरूले नै त्यो थ्रेटलाई बेलैमा पन्साउने कोसिस अन्तर्गत पनि हुन सक्छ।
हुन्छ राजनीतिमा यस्ता यी चिजहरू हुन्छ। अनि अर्को कुरो जतिसुकै पन्छाउन खोजे पनि यदि आफूसँग गुण र क्षमताहरू छ भने त्यो पन्छिँदैन। जस्तो अहिले हामीले एकलौटी हालीमुहाली केपी ओलीको छ भन्ने भन्दा भन्दै पनि सुरेन्द्र पाण्डे सहितका चाहिँ नि योगेश भट्टराई सहितका मान्छेहरू, बिन्दा पाण्डे सहितका मान्छेहरू जित्छन् भनेर हामीले भनिरहेछौँ नि, चल्दो रहन्छ नि त।
हो,
त्यस कारणले चाहिँ नि उठ्ने उम्मेदवारका चाहिँ नि गुणदोष, गल्ती र सही चिजलाई बोल्न सक्ने क्षमता, 100% के भन्छ त्यसलाई दास हुने र नहुने, यस्ता क्यारेक्टरहरू जुन छन्, केपीले गरेका हजार बैगुणहरूलाई 24 घन्टा फुलबुट्टा भरेर भर्ने जुन शङ्करजीको क्यारेक्टर छ, आफूलाई बौद्धिक र सैद्धान्तिक भन्ने एउटा लेभल पनि लागिरहोस् भन्ने पनि चाहने, तर सम्पूर्ण गतिविधि र बोली व्यवहारहरू चाहिँ नि
दासको जस्तो।
अर्को शब्दमा भन्दाखेरि के भन्ने, विभिन्न भाषा हुन सक्ला, रफू भर्ने ड्युटी गरिरहने। त्यसले गर्दाखेरि चाहिँ नि मलाई लाग्छ अलिकति पार्टीमा सन्तुलन मिलाउन पनि, अलिकति मुखर मान्छेको जरुरी पनि, अर्को सिनियर पनि, अर्को कुरो त्यो एक अर्थमा बाहिर हेर्दाखेरि बौद्धिक क्षमता भएको पनि, त्यो कारणले हो।
ए अब त्यसो भए यो जो बनोटको पदाधिकारी र केन्द्रीय कमिटी एमालेमा बन्दैछ, यसले चाहिँ पार्टीमा नेतृत्वलाई नियन्त्रण र सन्तुलनमा राख्ने बाटोमा लान्छ आन्तरिक रूपमा?
त्यो यदि नगर्ने हो भने त एमालेको ओह्रालो यात्रा त
होइन, त्यो चिन्ताको कुरा तपाईँले भन्नु परेन। मैले तपाईँलाई सोधेको चाहिँ खास गरी त्यो सन्तुलन र नियन्त्रण पार्टीभित्र पनि हुन्छ नि, त्यो गर्ने ठाउँमा अब एमाले पुग्दैछ।
परेन। त्यो होइन, त्यही त यो चुनावी नतिजाले त्यही नै आउँछ भन्ने जस्तो देखिन्छ। तर नानीदेखि लागे बानी बाइदवे केपी ओली नै अध्यक्षमा आयो भने नानीदेखि लागे बानी छोड्दैन।
तर पदाधिकारीमा आउने जो मिसम्याचको अवस्थाले
उनीहरूको प्रयत्न हुन्छ, हुनु पनि पर्छ, तर चाहिँ नानीदेखि लागे बानी त छोड्दैन। अब त्यसले फेरि जन्माउन सक्ने सम्भावित समस्याहरू त बाँकी नै छन्।
ए तर कोसिस चाहिँ अध्यक्षको रहन्छ। फेरि
कोसिस नानीदेखि लागे बानी छुटाउनु त गाह्रै गाह्रै हुन्छ नि,
अर्को पक्षले नियन्त्रण र सन्तुलनको विधि अपनाउन प्रयास रहन्छ।
त्यो प्रयास हुन्छ। र त्यो हो भने नेपाली वामपन्थी आन्दोलनलाई राम्रै हुन्थ्यो।
अब अघि तपाईँले भन्नुभयो एमाले जो सुधारको बाटोमा गएकोमा खुसी नै लाग्यो, धन्यवाद भन्नुभयो तपाईँले।
गएको होइन, जान्छ कि भन्ने।
तपाईँहरू जे देखियो तपाईँले धन्यवादै भन्नुभयो नि त, यो अहिलेको अभ्यासदेखि नै तपाईँले त्यो भन्नुभयो नि त, तपाईँले भनेकै शब्द मैले पकडेको।
बुझेँ।
जति बेला तपाईँहरू एमालेबाट तपाईँहरूकै शब्दको विद्रोह गरेर एकीकृत समाजवादी बनाउँदै हुन्थ्यो, आजको दिनमा त त्यसको अस्तित्व पनि सकिएर नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ तपाईँहरू। त्यो गलत थियो भनेर रियलाइजेसन गरेर जसरी रामकुमारी झाँक्रीहरू फेरि ब्याक हुनुभयो र आजको दिनमा तपाईँकै शब्दको एमाले सुधारको बाटोतर्फ लागेको देख्दै गर्दा रामकुमारी झाँक्रीहरू सही तपाईँहरू गलत पो भन्नुभयो कि
होइन होइन होइन, हामी हिजो होइन,
के भयो त? अब तपाईँहरू पर्खेको भए एमाले सुधारको ठाउँमा आउने रहेछ भन्ने पनि एउटा भयो, अर्को फर्केर आफ्नै घर आउनु ठिक रहेछ भन्ने रामकुमारी झाँक्रीहरूले पुष्टि पनि त गर्नुभयो नि,
यो होइन होइन, अब त्यो हेर्नुहोस्, अब यो समग्र पार्टीहरूको एउटा एकता गर्ने प्रक्रिया र एउटा वामपन्थी एउटा चाहिँ ध्रुवीकरणको प्रक्रियामा यस्ता घटनाहरू अगाडि वर्षभरमा पनि भएको थियो, अहिले पनि भइरहेछन्, भोलि पनि हुन्छन्। अब सिङ्गो माओवादीबाट एक जनार्दनजी सहित एक दुईजना जानु, सिङ्गो समाजवादीबाट रामकुमारी सहित एक दुईजना जानु, यसलाई समग्र रूपबाट गर्ने भन्दा नि यो आंशिक रूपको कुरो हो। र एमाले मैले सुध्रियो भन्ने कुरो भाष्य तपाईँले जुन निर्माण गर्न खोज्नु भएको छ त्यसको एमाले सुध्रेको छैन।
होइन? तपाईँले भनेकै शब्द तपाईँ खण्डित गर्नुभयो नि त।
मैले बुझेँ, म त्यसलाई त्यो भाषालाई तपाईँले बुझाइ हो हो भनेर मैले त्यही भन्छु।
जो हामीले गर्न खोजेका थियौँ साथीहरूले जो बाटो समात्नुभयो र यो आन्तरिक प्रतिस्पर्धा भयो, यो त सुधारको बाटोमा गएको देखियो भन्नुभयो नि त।
उहाँहरू सुध्रिनु भयो, जसले विद्रोह गर्ने प्रयत्न गर्नुभयो, यो केपी ओलीको नेतृत्व छौन्जेल एमाले सुध्रिँदैन भन्ने मान्यता जुन हामीले लिएर बाहिर आएको थियौँ, त्यो मान्यतामा उहाँहरू पुगेर अब एमालेको नेतृत्व केपीबाट चल्दैन भनेर जुन उहाँले एउटा प्रयत्न गर्नुभयो, त्यो चाहिँ नि हामीले लिएको कुरो जे थियो भनेका कुराहरू त्यहाँ अहिले चाहिँ नि साथीहरूले, अहिले थप साथीहरूले त्यो प्रयत्न गर्नुभयो भन्ने मेरो कुरो हो। र अब आउँदो नेतृत्वमा फेरि केपी ओली आउने हो र बाँकी रहेको सेन्ट्रल कमिटीले तहलाउन नसक्ने हो भने एमालेमा फेरि तात्विक अन्त आउँदैन। अब होइन, आउने नेतृत्वको जुन सन्तुलित नेतृत्व आउँछ भन्ने हामीले अनुमान गरेका छौँ, त्यसले त्यहाँ चाहिँ नि एउटा चाहिँ विधिसम्मत पार्टी चलाउने गरी, एकल पार्टी नचलाउने गरी, मान्छेको मुखबाट निक्लेको बाणी नै पार्टीको नीति हुने भन्ने जस्ता मान्यता जुन स्थापित हुन खोजेको थियो त्यसलाई नियन्त्रण गर्न खोज्ने हो भने त त्यो त राम्रै पक्ष हो नि। मैले त्यस्तो ढङ्गबाट मैले चाहिँ नि धन्यवाद भन्नाले त्यो जुन साथीहरूले एमाले सुधार्नको लागि र केपीको एकलौटी वर्चस्वमा चाहिँ त्यो च्यालेन्ज गर्नुभयो, त्यसको लागि मैले धन्यवाद भने हुँ।
त्यही त रामकुमारीजीहरूले जो फर्केर एउटा बाटो समाउनु भयो र एमालेको जो बाटोमा पुग्यो त्यसले त सम्पुष्टि गर्यो र त्यहीँ बसेर विद्रोह गर्ने 10 भाइहरू जसरी बसेर विद्रोह होइन, सुन्नु न, पात्र त मैले प्रवृत्तिको रूपमा तपाईँलाई उठान गरेको।
छैन छैन, गरेन। जब तपाईँ ठ्याक्कै एउटा पात्र, जुन पात्रको मैले अझ बुझ्नु भएन, जुन पात्रको तपाईँले उदाहरण दिइरहनु भएको छ त्यो त झन् मिल्दै मिलेन। त्यहाँ पुगेर उहाँ त केपी प्रवृत्तिलाई बढाउनलाई चाहिँ मद्दत गरेर हिँडिरहनु भएको छ।
ए
केपी ओली प्रवृत्तिलाई टेको पुरो पुर्याएर बढाउनलाई मद्दत गर्नलाई हिँडेपछि रामकुमारीजी झाँक्री गरेर एमाले सुधार्नको लागि प्रयत्न गर्नुभयो भन्ने कुरो त म्याच गर्दैन नि।
तर 10 भाइ जो थिए त्यस बेलाका तिनीहरू बसेर त एउटा ठाउँमा पुर्यायो भन्ने त सत्य भयो।
10 भाइ मध्ये के
उनीहरू पर्खे नि जसरी जो ठाउँमा
पुर्यायो होइन, पुर्याइसकेका पनि छैन।
हामी रिजल्ट कुर्दैछौँ, दुनियाँ कुर्दैछौँ।
चुनावमा यो तहको परिणाम ल्याउने गरीको भूमिका पुग्नु भनेको पनि एउटा त त्यो तपाईँ आफैले स्वीकारोक्तिमा
भूमिका बुझेँ, त्यो मैले बुझेँ, मैले त्यो उहाँहरूले प्रयत्न गर्नुभयो, अहिले आएर गर्नुभयो। अब एमालेमा सुधार भयो भने सम्पूर्ण चिजहरू चाहिँ नि वामपन्थी आन्दोलनलाई अगाडि बढाउने गरी मान्यता अनुसारको चाहिँ नि गतिविधिहरू भयो भने हाम्रा एक अर्काका बिचमा फेरि संवाद खुले, हाम्रो पार्टीले त संवाद खुलिराखेको छ त, त्यसले पाउनु।
त्यो त तपाईँहरूलाई चाहिएको छ। म त्यसमा अहिले आउँछु नै।
अनि अर्को कुरा, अर्को मैले एक लाइन भन्नै पर्छ, हामी कहाँ यत्रो वामपन्थी एकताको लागि एउटा भिड आइरहेछ, विभिन्न दलहरू आइरहेछन्, साना ठुला, त्यो बेग्लै कुरो, तर आफूलाई अलग दल भन्ने मान्यता राख्ने धेरै पार्टीहरू आइरहेछन् र आउने क्रम छ। तर एमालेमा त एउटा पनि पार्टी तपाईँले वामपन्थी भन्ने पार्टीहरू एकता गरे तपाईँले अहिलेसम्म सुन्नु भएको छैन, देख्नु भएको छैन, सुन्नु भएको छैन, देख्नु भएको छैन। यहाँ त कमसेकम हामी 15-16वटा पार्टीहरू त अब निर्वाचन आयोगमा दर्ता भएको हामी एकतामा गयौँ नि। भने वाम एकता भने कोसँग गर्ने भन्दा यही नेपालमै भएकै वामपन्थी पार्टीहरूसँग एकता गर्ने हो। तर एमाले त ज्यालामा नमिलेको चाहिँ नि एउटा चाहिँ ऊ जस्तो, दक्षिणामा नमिले पण्डित जस्तो चाहिँ नि टोलमा सँग त्यो टोलमा ऊ एक्लो, कोही पनि उसलाई साथ नदिने स्थितिमा त पुग्यो त। नेपालमा 20-22वटा वामपन्थी पार्टी छन् भने पनि त आखिर 15-16वटा त यहाँ आयो नि, त्यहाँ त एउटा पनि गएनन् र जाने स्थितिमा पनि छैन अहिलेसम्म पनि।
तपाईँहरूको जो यो प्रलाप आलाप छ यो चाहिँ एमाले फोबियाका कारण भन्छन्। एमाले तपाईँहरूलाई चाहिएको छ। कम्युनिस्ट आन्दोलनको मूल थलो आज पनि एमाले भनिन्छ र त्यसमा तपाईँले नाम गरेको 15-16वटा पार्टीमा दुईटा पार्टीदेखि बाहेक त मानिसले ठम्याउनै सक्दैनन् त्यहाँ, एकीकृत समाजवादी र माओवादी।
यो चुनावसम्म
यो त तपाईँहरूलाई हेयको दृष्टिकोणले हेरेको नठानिदिनु होला चर्चा, किनकि भ्यागुताको धार्ने त कहिले पुग्दैन नि, एउटा राखो अर्को फुत्त उफ्रिहाल्छ।
बुझेँ त्यो। अनि वामपन्थी एकता भने चाहिँ के त?
हेर्नुहोस्, अस्तित्वको हिसाबले त त्यो दुईवटा मूल जो पार्टी त्यहाँ तपाईँहरू समावेश हुनुभयो त्योदेखि बाहेक त त्यहाँ अरूलाई खास रूपले मान्छेले गनेको छैन, त्यो 15-16वटा 25वटै पुर्याए पनि।
त्यो ठिक, त्यो तपाईँले भनेको कुरो बाहिरको हिसाबबाट ठिक।
अनि तपाईँहरू जो चाहनुहुन्छ र एमाले प्रतिको जो धारणा तपाईँहरूको आउँछ त्यो चाहिँ विगत 40-45 वर्ष एमालेमै बसेका कारण पनि त्यो आउने भइहाल्यो।
समारोहमा
भीमराव चिप्ली ढुङ्गामा पुगेर चिप्ली राख्नु भएको छ, आम सभामै पनि एमाले भनिराख्नु भएको हुन्छ होइन। भनेको तपाईँहरूमा एमाले फोबियाबाट तपाईँहरू ग्रसित हुनुहुन्छ भन्छन् कि?
होइन, एउटा अवधिमा बसेको पार्टी एक, अहिले नेपालको राष्ट्रिय राजनीतिमा तपाईँले हो भने पनि होइन भने पनि अघिल्लो निर्वाचनले दिएको परिणाम अनुसारको मूल पार्टी भनेको एमाले पनि छ, कांग्रेस पनि छ। यसलाई त इन्कार गर्न सक्दैनौँ नि हामीले। सत्यलाई पनि इन्कार गरेर त राजनीति हुँदैन नि। त त्यसकारण नै हिजो
तर जुन जुन ठाउँमा भए पनि एमाले जुन अवस्थामा कन्सटेन्ट भएर रहिदियो त्यो त स्वीकार्नु पर्यो नि तथ्यलाई,
हो, सुन्नु न, कन्सट्यान्ट होइन, एमाले त ओह्रालो लागिरहेको छ नि। प्रत्येक चुनावको नतिजा हेर्नु न, प्रत्येक चुनावको नतिजा हेर्नुहोस्, 34-35 लाख भोट ल्याएको एमाले, 37 लाखसम्म भोट ल्याएको एमाले अहिले 27 लाखमा खुम्चेको छ। र यो अब अहिले सबभन्दा दुर्घटनायुक्त स्थितिमा चाहिँ नि अहिलेको जुन नेपालको पोलिटिक्स गएको छ त्यसको निशानामा पनि सबभन्दा बढी एमाले नै छ। त्यस कारण यो आउने चुनावको नतिजा बाँकी नै छ। त्यसले अहिले तपाईँले मूलधार एमाले होइन, अब आउँदो चुनावले मूलधार नेपाली कम्युनिस्ट पार्टी मूलधार हुने कि एमाले मूलधार हुने भन्ने कुरो यो चुनावले निर्धारण गर्छ। र हामी के भनिरहेछौँ भन्दाखेरि भने अबको मूलधार भनेको नेपाली कम्युनिस्ट पार्टी हुन्छ भनेर हामी हिँडेका छौँ।
त्यो त कसले नभन्ला।
त्यसमा तपाईँ र म बहस गर्न अहिले सकौँला, त्यसलाई निर्वाचनै हामीले प्रतीक्षा गर्नुपर्छ।
तर तपाईँहरूमा कस्तो देखियो भने त्यो रावणको 10 टाउका हुन्छ नि, 10 टाउके रावण जस्तो छ कि तपाईँहरूको पार्टी, 10वटा मुख 10तिर फर्कियो, कस्तो अलमलमा, कस्तो समस्यामा।
हो, दसतिर फर्केको मुख हाम्रो पार्टी भएको होइन कि दसतिर फर्केको मुख अब यसरी हुन, अब यसरी हुँदैन, अब हामी एकैतिर फर्किनु पर्छ भनेर एकता भएको हो। हिजो एकता नहुँदा चाहिँ दसतिर फर्केको थियो, एकता नहुँदा चाहिँ भिन्दा भिन्दै पार्टीहरू दसतिर फर्केर बसेका थिए, एकले अर्कालाई उस्तै परे।
तर शरीर एउटा भयो, टाउका 10वटा भयो अहिले रावणको जस्तो।
तत्काल हेर्दाखेरि त्यो भन्न सकिन्छ, तत्काल हेर्दाखेरि भन्न सकिन्छ, तर खाने सास फेर्ने सबै चिजहरू चाहिँ एउटै सास नलीबाट भइरहेछ।
अब तपाईँहरू के गर्नुहुन्छ त? जो एमाले फोबियाको म आक्षेप लाउँदैछु नि तपाईँहरूलाई, त्यो एमाले फोबियाबाट निकाल्नका लागि तपाईँहरू चुनावमा एमालेसँग तालमेल गरेर जाने रणनीतिमा हुनुहुन्छ कि पार्टी नै एक गर्ने ठाउँमा हुनुहुन्छ कि चुनावबाट एमालेलाई तलाएर त्यो फोबियाबाट मुक्त हुन्छु भन्नेमा हुनुहुन्छ कि के चाहिँ गर्ने?
कुनै सम्म एकै तपाईँलाई होइन तपाईँलाई एकै लाइन शब्दमा यो जुन बारम्बार भने शब्द फेरि पनि भन्छु म, नेकपा एमालेको नेतृत्वमा केपी ओली छौन्जेल यो सम्भावना छैन एक। दोस्रो, नेकपा एमालेमा केपी ओलीको नेतृत्व रहन्छ भने पनि उनले तीन चारवटा चिजमा चाहिँ आफ्नो गल्ती स्वीकार गरेर आत्मालोचना गरेर सार्वजनिक तपाईँहरूले पनि थाहा पाउने गरी उनले चाहिँ त्यसलाई आत्मालोचना भन्नुहोस्, गल्ती स्वीकार्ने भन्नुहोस्, जे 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 भन्नुहोस्, अहिले आएर अन्तिमको जेनजी आन्दोलन, अन्तिमको चाहिँ सुरुवातको विधिसम्मत पार्टी सञ्चालन नगर्ने कुरा, पार्टी एकता जुन माओवादी हाम्रो भएको थियो, नेकपा भएको थियो, त्यसलाई उहाँको अहङ्कार र उसले जोगाउन नसकेको कुरो, अर्को कुरो पार्लियामेन्ट भङ्ग गरेको कुरो, यी दुई तीनवटा कुरामा मबाट विगतमा गल्ती भए अब म त्यो गर्दिनँ भन्ने ढङ्गबाट आएको स्थितिमा फेरि वामपन्थी एकता हुँदैन भनेर म भन्दिनँ। नत्र भने केपी ओलीको नेतृत्वमै र यही नै आचरण व्यवहार र अहङ्कारमा यो 1 2 3 हुँदैन, सम्भावना छैन।
भनेको 40-45 वर्षदेखि पार्टी कब्जा गरेर बसिराख्ने प्रचण्डको नेतृत्वमा चाहिँ हुन्छ।
त्यस्तो होइन, कसले होइन, त्यस्तो होइन।
अध्यक्ष छैन, संयोजक बनाएको छ, कार्यकारी अधिकार आफैसँग छ, होइन?
अनि ठिक छ तपाईँले भन्नु होइन, कब्जा गरे जे गरे भन्दा नि वामपन्थी एकताको एउटा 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 पाटोलाई हामीले टुङ्ग्याएका छौँ।
तथ्य हो नि यो त।
एक पहिलो स्टेपको कुरो। दोस्रो स्टेपमा तपाईँले भनेको नेतृत्व, लामो अवधि नेतृत्व गरेकाहरूको र जेनजीको अहिले आशय र मनसाय पनि त्यही छ, त्यो छ। र आम एउटा नागरिक र पब्लिक र मिडियामा पनि, यो जेनजी मात्रै भन्दिनँ म, बाहिर रहेका बुद्धिजीवी, वाम बुद्धिजीवीदेखि लिएर मिडिया कर्मीदेखि लिएर अहिलेको युवा जमातहरूदेखि लिएरको पनि चाहिँ नि एक किसिमको चाहिँ पुरानो नेतृत्व चेन्ज भएर नयाँ आएदेखि केही एउटा हाम्रो नेपालको चाहिँ नि राजनीतिले, नेपालको विकासले, नेपालको प्रशासनले, नेपालको न्याय प्रणालीले व्यवस्थित ढङ्गले पनि अगाडि बाटो लिन्थ्यो कि भन्ने जुन एउटा माग उठेको छ, त्यो मागलाई हामी आउँदो अधिवेशनबाट सम्बोधन गर्छौँ।
त्यो चाहिँ कहिले भन्ने निश्चित छैन, होइन?
6 महिनाभित्र अधिवेशन गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
चुनावको मिति तलमाथि भइदियो भने त्यो पनि प्रभावित हुन्छ भन्दैछ, होइन?
त्यस्तो त फेरि 2 महिना सर्न सक्ला, त्यो अलग कुरो हो। त्यो चुनावको मिति तलमाथि भयो भने 2 महिना सर्ला, चुनाव ट्याममै भयो भने 3 महिनापछि होला। अब चुनावै 2 महिना 3 महिना सर्यो भने फेरि त्यो हामीले भनेको अधिवेशन 2 महिना 3 महिना सर्ला। तर तपाईँले भने जस्तो अकन्टक 6 महिना 1 वर्ष अथवा चाहिँ नि 2 वर्ष अब चाहिँ जाँदैन।
अनि त्यो नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने जो सन्दर्भहरू तपाईँहरूको उठेको सुनिन्छ र उठाइएको छ, त्यो चाहिँ प्रचण्डबाट सार्ने माधव नेपालमा होइन, बरु भीमरावलतिर अथवा वर्षमानतिरहरू, होइन?
यस अहिले निरन्तर रहिरहेको पुस्ता भनेर केही बजारमा नाम आएका छन्। शेरबहादुरको नाम आछ, केपी ओलीको नाम आछ, माधवको नाम आछ, प्रचण्डको नाम आछ, अथवा यस्ता केही नामहरू आछन्।
हजुर,
त्यो चिज त्यो रहँदैन।
त्यसमा ब्रेक हुन्छ।
तर अब एमालेको त देखिहाल्नु भएको छ, रहिरहन नि सक्छ।
ए हो पनि होइन पनि, होइन?
होइन, एमालेको हकमा चाहिँ शेरबहादुरले छोड्छु भनिसकेका भएर हामी अधिवेशन गर्न बाँकी नै छ,
होइन, एमालेमा होइन, तपाईँहरूको पनि त्यस्तै एमालेको जस्तै भन्न खोज्नुभयो नि त।
हुँदैन, होइन, रहँदैन।
ए
मैले भने जुन बाहिर उठेको जुन पुस्तान्तरण परिवर्तन अथवा चाहिँ एउटा नयाँ स्वादबाट चाहिँ केही हुन्थ्यो कि भन्ने एक किसिमको यो निराशालाई आशामा परिणत गर्नको लागि नै यो माग उठ्या हो। पुरानाले पनि नत्र वाक्क दिक्क नभए त यो माग उठ्दैन थियो नि त। त्यसले अब एउटा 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 सेन्टिमेन्टल्ली यो कुरो जुन उठेको छ त्यो नाजायज कुरो पनि छैन। त्यही कारण हामी हाम्रो अधिवेशनबाट यसलाई करेक्सन गर्छौँ।
ए चुनावमा जाँदा चाहिँ प्रचण्डकै फेस देखाएर जानुहुने भयो।
शेरबहादुरजीले होइन, काङ्ग्रेसले होइन, त्यो त चुनावमा त हामी अहिलेको पार्टीको जे छ हामी अहिले अधिवेशन चुनाव अगाडि गर्न सक्ने स्थितिमा छैनौँ। हाम्रो समझदारी पनि त्यो छैन।
ए चुनावसम्म जाँदै गर्दा चाहिँ भावी प्रधानमन्त्रीको प्रोजेक्सन गरेर जाँदाखेरि प्रचण्ड माधवलाई बाइकाट गरेर अर्को कुनै पात्र खडा गरेर जाने सम्भावना छ, त्यो भीमरावल वा वर्षमानहरू या अरू कोही कुनै XYZ त्यो
त्यो त्यो त्यो त्यो अथवा कोही भनौँ त्यो होइन, त्यो अहिले सम्भावना छैन।
भनेपछि तात्विक रूपमा तपाईँहरू पनि के
तर चुनावी नतिजापछि अधिवेशन हुने र चुनावी नतिजापछिको चाहिँ नि तपाईँले भनेको जस्तो यो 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 नेतृत्वदेखि लिएर संसदीय नेतृत्वदेखि लिएर अब यी चिजमा तपाईँले परिवर्तन पाउनुहुन्छ।
ए भने तर चुनावमा चाहिँ नेतृत्व र अनुहार त्यो पुरानै हुने भयो होइन तत्काल।
अहिले हामीसँग संरचना त्यही नै छ, हामी अहिले गर्न सक्ने भ्याउने स्थितिमा पनि छैनौँ। त्यसले गर्दा तपाईँले भनेको कुरो भनेअनुसार हामी अहिले जे छ त्यही अनुसार जान्छौँ।
कथम बाटो चाहिँ संसद पुनर्स्थापनातिर लम्कियो, अदालतले त्यो गरिदियो भने के हुन्छ फेरि?
अब यो अनुमानै अनुमानको गफ गर्ने भयो, हामीले एमालेको चुनाव पनि अनुमानै गफ गऱ्यौँ।
अनुमान होइन यो त, फेरि रिटहरू पनि परिराखेको हिसाबले त बोल्नु पर्यो।
अब आज बुझ्यो होइन, अनुमानै त हो नि, होइन नि, के होला भनेपछि त अनुमान त भयो नि। आज यो अनुमानै होइन, आज अनुमानै अनुमानको गफ भयो, जो तपाईँ र म दुइटै ज्योतिषी भएर यहाँ बसे जस्तो स्थिति भयो होइन।
सम्भावना त त्यो पनि भएकोले।
त्यस कारणले अदालतमा मुद्दा पर्नु यो मौलिक अधिकारभित्रकै कुरो हो। जोसुकैले आफूलाई अन्याय पर्यो, कानुन सम्मत भएन, संविधान सम्मत भएन, भन्ने लाग्छ भने जान पाउने कुरो भयो। अघिल्लोचोटिको नि विघटनमा हामी गएका थियौँ, तर तर्क र फरक फरक छ, तपाईँहरूले सुनिरहेकै तर्कहरू। त्यो बेलाको विघटनको प्रकृति र अहिलेको विघटनको प्रकृति, त्यो बेलाको अवस्था र अहिलेको अवस्था, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ नि पुनर्स्थापना गर्नु भनेको थप अर्को सङ्कटलाई निम्त्याउनु हो भन्ने मान्यता राख्ने जमात पनि छ। त्यसमध्ये हामी पनि पर्छौँ, म पनि पर्छु। त्यस कारणले चाहिँ नि म सहितका अथवा मेरो पार्टीसहित एमाले 50% भन्छु म, नत्र भने कांग्रेस चुनावको लागि तयार, स्वतन्त्र पार्टी तयार, यहाँ भएका मुख्य पार्टीहरू नेपाली कम्युनिस्ट पार्टी तयार, राप्रपा तयार, मधेसवादी भनेको जुन जुन दलहरू छन् ती सबै तयार र एमाले आधा तयार। आधा तयार भन्नुको पछाडिको कारण निर्वाचन आयोगले बोलाउँदा नि गएको छ, पार्टी दर्ता पनि गरेको छ, सबै चिज गरेको छ, सबै चिज गरेको छ। सडकमा चाहिँ उफ्रिँदाखेरि चाहिँ नि यो चुनाव हुँदै हुँदैन, एमाले यो चुनाव हुन्छ भन्ने देखेकै छैन, अनि के तपाईँ बहिष्कार गर्नुहुन्छ त भनेर सोद्धा कहाँ मैले त्यो भनेको छु, एमाले चुनावबाट भाग्दैन भने यस्ता यी दोधारे कुराहरू चाहिँ नि मैले एक दुईवटा ठाउँमा पनि भनेको छु। अहिलेको एमालेका अध्यक्ष जो त्यो बेलामा प्रधानमन्त्री थिए जेनजी आन्दोलनको बेलामा, अहिलेको आयोगको बयानबाट बच्न, सम्भावित दण्डबाट बच्न, सम्भावित गिरफ्तारबाट बच्न र धम्क्याउन, खबरदार म भनेर धम्क्याउनको लागि र अहिले यो अघि हामीले एमालेको निर्वाचनको कुरा गऱ्यौँ, अहिले जबरजस्ती अध्यक्षमा उठ्नुको कारण पनि केपीजीलाई आन्तरिक उहाँलाई थाहा छ कि म सर्वाधिक अलोकप्रियमा पुगिसकेँ भन्ने कुरो पनि थाहा छ, तर पनि अध्यक्षमा झुन्डिरहन खोजेको कारण चाहिँ नि सम्भावित कानुनी कारवाहीबाट यो ठुलो पार्टीको अध्यक्ष भएर बन्न पाइयो भने केही टार्न सकिन्छ कि, केही पर पुर्याउन सकिन्छ कि, अथवा अझ सक्यो भने बच्न सकिन्छ कि, अथवा यो चुनावसम्म टार्न सक्यो भने चुनावको नतिजाबाट आउँदाखेरि एउटै पार्टीको बहुमत आउँदैन, गठबन्धन हुन्छ, अनि आफू त गठबन्धनमा जान त पाइहाल्यो जोसुकैसँग पनि, अनि गठबन्धनपछि बनेको सरकार आफै सामेल भएपछि त्यहाँ आउने प्रधानमन्त्री लगायतका को अलिकति आफ्नो पक्षमा हुने हुनाले दण्डबाट बच्न सकिन्छ कि भनेर उहाँको प्रयत्न चाहिँ नि जति सकेको यसलाई टार्ने चुनावलाई, उहाँको त चुनाव 2 महिना सर्यो भने खुसी हुनुहुन्छ, किन भन्दाखेरि भने आफ्नो अब गिरफ्तारीको अवधि टर्छ, सम्भावित हुन्छ है।
लम्बिन्छ।
फेरि म गिरफ्तार गर्नै पर्ने गरी आयोगले रिपोर्ट दिन्छ कि दिँदैन त्यो बाँकी छ, तर पनि कुरो चाहिँ त्यो हो।
हजुर,
हेर्नुहोस्,
तर यो अनुमानकारिता भयो। मैले त तपाईँलाई जे सोधिराखेको छु, अब
सर्वोच्चको फैसला कुरो मैले भने त्यसले
चुनावमा जाने 50-50 को कुरा तपाईँले ल्याउँदैन थियो, अलिकति ट्र्याकभन्दा बाहिर गयो कि भन्ने छ तर्कहरूले गर्दा। तर देउबाजीलाई भेटिसकेपछि त ओलीजी उत्साहित भएको देख्नुहुन्छ र करिब करिब संसद पुनर्स्थापनाको लाइनमा जाँदैछ देश भन्ने झैँ गर्दै हुनुहुन्छ हाउभाउले।
त्यो त हिजो मैले भनिहालेँ, आफू बच्नको लागि जुनसुकै संसद पुनर्स्थापना भनेको अहिले त्यहाँको संसद दुइटै
त्यस पछाडि तपाईँले देख्नु भने कांग्रेस पनि उत्साहित भएर रिट लिएर पुग्यो,
होइन, कांग्रेसको संस्थागत निर्णय छैन, कांग्रेसको संस्थागत निर्णय अदालत जाने पनि छैन, कांग्रेसको संस्थागत निर्णय चुनावमा जानेछ। तपाईँ यो हेर्नु होला,
अदालत जाने बाटो खुल्ला राख्दैछ है त्यहाँ चाहिँ फेरि त्यो निर्णय सार्वजनिक रूपमा केन्द्रीय कमिटीको त्यही छ,
खुल्ला होइन, जा नजा भन्ने छैन,
अधिकारलाई हनन गरिन्न भनेको छ कि
हो त्यही मैले भने। तर संस्थागत निर्णय चुनावमा जानेछ, संस्थागत निर्णय चुनाव अदालत जाने भन्ने छैन, तर व्यक्तिगत कसैलाई लाग्छ भने त्यो त्यसमा आपत्ति छैन भनेछ।
रोकिन्न।
त्यसले अहिले जे जति गइरहेछन् व्यक्तिगत हिसाबबाट गएका छन्, कांग्रेस संस्थागत रूपबाट छैन, जबकि एमाले संस्थागत रूपबाट छ।
जब पार्टी संस्थागत नै छैन भने कसरी संस्थागत निर्णयको अपेक्षा गर्नुहुन्छ? त्यहाँ त देउबाजीले एउटा संस्थागत कार्यवाहक सभापति दिँदा पनि काम नभएर उहाँ नै अग्रसर हुनुपर्ने परिस्थिति आइलागेको थियो।
किन होइन, त्यस्तो त्यो होइन, त्यसरी
तर जे होस्, देउबा र ओलीजीको भेट पछाडि, देउबासँगको भेटपछि ओलीजी अलिक बढी उत्साहित,
होइन। यसो हरेक नेताको भेट पछाडि एउटा एउटा अनुमान गरिन्छ र त्यसपछि केही भएको घटनाले केही
अनुमान होइन, उहाँ आफै उत्साहित भएको त सार्वजनिक रूपमा बताउनु भएको छ नि, परिणाम देखिन केही दिन लाग्छ भनेर भन्नुभएको छ ओलीले आफैले।
होइन होइन छैन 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 त्यो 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 त बुझेँ, त्यो उहाँले भनेन हो, शेरबहादुरले भने होइन नि है कि, त्यो त ओलीजीले त सुरुदेखि भन्दै आउनु भएको छ नि, सुरुमा मुद्दै सँगै सँगै जान्छौँ हामी भनेर दुइटै पार्टीका सदस्यको सही गराउन खोज्या हो,
अथवा जे होस्, संसद पुनर्स्थापनाको सम्भावना र
सडक आन्दोलन सँगै गरौँ भने हो।
50-50% सम्भावना
के को संसद पुनर्स्थापनाको म देख्दिनँ।
र चुनावको
पुनर्स्थापनाको सम्भावना त सर्वोच्च अदालत जलेर पछिल्लो ढोकाबाट निस्किनु पर्ने न्यायाधीशहरू त्यही नै हुनुहुन्छ। प्रधानमन्त्री बालुवाटारबाट भागेको देखेको देखेको तपाईँहरू मिडियाकर्मी र नागरिक हामी हिँडै छौँ। नेपालमा 27 गतेसम्म 24, 25, 26, 27 4 दिन सरकार विहीन थियो। सरकार कहाँ छ भन्ने नै कुनै टुङ्गो थिएन। र त्यो बेलाको आतङ्क र त्यो बेलाको स्थितिलाई सम्झिन पर्यो र के कारणले ब्याक हुनु पर्यो, सर्वोच्चको ढोकाभन्दा पछाडिबाट किन हिँड्न पर्यो, हेलिकप्टरबाट निस्केर सुपारीटार ब्यारेक किन पुग्नु पर्यो, सबै पार्टीका कार्यालय किन जले, त्यसलाई रोक्न किन सकिएन, सिंहदरबार जल्दा किन रोक्न सकिएन, यी यावत कुराहरू फैसला हुने बेलामा दिमागमा आउँछन् र यो अन्तरिम सरकार किन गठन भयो, के कारणले गठन भयो र यसको प्रक्रियाहरू के छ, के हुन् भन्दा यहाँ भएका सबै दलसँग सल्लाह गरिएछ, यहाँ भएका सबै दलसँग सल्लाह गरिएछ। एक भलै एमालेका नेताले चाहिँ होइन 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 भने पनि राष्ट्रपतिले जवाफ दिँदा प्रधानमन्त्रीको सिफारिसमा मैले गरे हुँ भनेर राष्ट्रपति जस्तो संस्थाले नै स्वयं राष्ट्रपति व्यक्तिले पनि जवाफ दिइसक्नु भएको छ। त्यसको खण्डन एमालेबाट आएको छैन। तर बाहिर मिडिया खपतको लागि जनतालाई आफ्नो कार्यकर्तालाई के भन्छ उत्साह एउटा कायम राख्नको लागि यो अवैध सरकार, यो असंवैधानिक सरकार भनेको छ, तर सबैले सिफारिस गरेका छन्। त्यस कारण यो चिज पनि न्यायालयले हेर्छ र स्वयं राष्ट्रपतिले नै घोषणा गर्दाखेरि यो विषम परिस्थिति लगायतका कारणले गरेको छु, यसलाई तपाईँहरू जोगाएर निर्वाचनमा जानुहोस्, यो कल्याण छ मुलुकलाई भनेको छ भने स्वयं प्रधानमन्त्रीले सिफारिस गर्दा त्यो बेलाको कार्यवाहक प्रधानमन्त्रीले अहिलेको विषम असामान्य यस्तै यस्तै के के शब्द छ को परिस्थितिमा उपयुक्त निकास निकाल्न म सिफारिस गर्छु भनेर गरेको छ। त्यसकारणले यी सबै चाहिने र विशेष परिस्थितिको काममा भएका चिजहरू र हिजोको चाहिँ नि संसद विघटनको बेलामा पुनर्स्थापना भएको अहिले किन नहुने भन्ने जस्तो तर्कले काम गर्दैन। यदि नेपाललाई पुनः मुठभेडमा लाने हो, अस्थिरतामा लाने हो भने लग्यो हुन्छ, नत्र भने सबै पार्टी चुनावमा गइसके, निर्वाचन आयोगमा दर्ता गरिसके र म चुनाव लड्छु भनेर सबैले दरखास्त हालिसके। अब तपाईँले मैले गफ गरेँ 5-7 दिनभित्र समानुपातिको लिस्ट माग्छ, जबकि न्यायालयमा मुद्दा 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 परेर पेशीको पालो नै कहिले आउने मात्रै होइन। अहिले तपाईँले भनेअनुसार अब काङ्ग्रेसका संसदहरू मुद्दा हाल्नलाई जाँदैछन् भने चाहिँ कहिले जाने थाहा छैन, गएपछि दर्ता गर्नु पर्यो।
कारण देखाउ आदेशै आइसक्यो
होइन, दर्ता काङ्ग्रेसको होइन, फेरि अर्को संसदहरू दर्ता संसदको सही लिएर जाने भन्ने कुरा आइरहेछ नि त। फेरि मैले भन्न खोजेँ त्यसकै कारण देखाउ आदेश गरेर 7 दिन 10 दिन म्याद दिनुपर्छ, 15 दिन।
हो, अथवा लिङ्गरिङ गरेर फागुन 21 पछि सुनवाई हुन पनि सक्छ, अदालतले त्यो पनि गरिदेला।
मैले भन्न खोजेँ, मैले अदालतले यदि ट्याममा फैसला गर्न चाह्यो भने पनि त्यो हुने स्थिति म देखिरहेको छैन।
यो चाहिँ फेरि न्यायालयलाई अघि तपाईँले भन्नुभयो नि देश फेरि मुठभेडमा जान सक्छ भनेर, हामी पनि छैनौँ त्यो अवस्थामा नजाओस् भनेर भन्नुको अर्थ फेरि तपाईँहरू पनि कता कता अदालतलाई दबाबमा र न्यायाधीशहरूलाई धम्क्याइराख्नु भएको छ कि जस्तो लाग्छ।
होइन होइन होइन, मैले भने अहिले मुद्दा परेको प्रकृति हेर्नुहोस्, 2 महिनाबाट मुद्दा पर्न सुरु भयो एउटा, त्यसपछि दोस्रो तेस्रो चौथो गर्दै जाँदाखेरि र मुख्य जिम्मेवार दल भनेको एमाले र काङ्ग्रेस। एमाले अस्ति भर्खर 15-20 दिन अगाडि गयो, काङ्ग्रेस त्यसभन्दा पछाडि गयो, त्यसपछि अब काङ्ग्रेसका संसद एमालेका संसद अब फेरि मुद्दा लिएर जाने भन्दैछन्। अदालतले आफ्नो प्रक्रियामा मुद्दा दर्ता भएपछि पेशीमा राख्नु पर्यो, पेशी राखेपछि सुन्न पर्यो, सुनेपछि जसलाई प्रतिवादी बनाएको छ त्यसलाई यस्तो भनेर आएछन् के हो तिम्रो जवाफ देऊ भन्नु पर्यो, त्यसको लागि 15-20 दिन 1 महिना समय दिनु पर्यो, अनि त्यो जवाफ आउनु पर्यो, सबैको जवाफ आएपछि अनि पेशीमा राख्नु पर्यो, अनि त्यसपछि सुनवाई सुरु गर्नु पर्यो। त्यो सुनवाई सुरु गर्नै पाएकै छैन, किन एउटा मुद्दा सके दर्ता भएको छैन, अर्को अर्को दर्ता अर्को अर्को दर्ता भएपछि अनि यो मुद्दा पनि पुरानोसँग मिलाएर ल्याउनु र उनीहरूलाई म्याद दिनु भन्ने भन्दा बेगर अदालतले चाहिँ जानै पाएको छैन। र हामी पुसमा
अब तपाईँ जे भन्दै हुनुहुन्छ सम्भावना छैन संसद पुनर्स्थापनाको भनेर, मानौ अदालतले कानुनको र संविधानको व्याख्या गर्ने कि परिस्थितिको व्याख्या गर्ने भन्ने एउटा दोसाध पनि होला, दुईटा कुरा त्यो हो, त्यो पनि हेर्ला।
विश्वभरि के के भइरहेको छ नि त्यो पनि छ नि त।
र अदालतलाई अहिले हामीले संसद पुनर्स्थापना गर्नु भनेको अर्को मुठभेड निम्त्याउनु हो भनेर दबाब सिर्जना गऱ्यौँ भने त त्यो फेयर जस्टिस होला?
होइन, त्यो होइन, किन भन्दा त्यो होइन नि, होइन अरू ट्याममा भनेको यो शब्द र यो ट्याममा भनेको शब्दमा दबाब भन्ने छैन।
तपाईँहरूले जो कायम गर्न खोज्नुभयो नि,
किन भन्दा मैले अघि भनिहालेँ 24 देखि 27 सम्मको अथवा 23 बेलुकादेखि 27 गतेसम्मको नेपाल हेर्नुहोस् र नेपालका सुरक्षा निकाय हेर्नुहोस्, नेपालको प्रशासन हेर्नुहोस्, नेपालको राजनीतिक नेतृत्व हेर्नुहोस्, कार्यकारी प्रधानमन्त्री हेर्नुहोस्, न्यायालय हेर्नुहोस्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो तिनटै हेर्नुहोस्। त्यहाँ माइबाप कोही पनि थिएन। अनि यो दलीय व्यवस्थामा होइन, दलीय सेना पनि ब्याक बसेको थियो।
एउटा सेना चाहिँ थियो,
दलीय व्यवस्थामा निर्णायक को भन्दा दल, हरेक दलका कार्यालय हेर्नुहोस्, केन्द्रीय कार्यालय, अनि त्यसपछि अनि सरकार, सरकार भनेको प्रधानमन्त्री सहित मन्त्री, ब्युरोक्रेसी को कहाँ थियो भन्ने कुरो नै थिएन। त्यस्तो बेलामा त्यो क्राइसिसमा बनेको सरकार भएको विघटन संसद र अरू बेलाको सामान्य बेलामा चाहिँ नि संसद चलिरहेको बेलामा भङ्ग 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 गरिदिएको जस्ता कुराहरू त्यो परिस्थिति होइन। त्यसकारणले विश्वमा पनि यस्ता कैयौँ घटनाहरू, आन्दोलनहरू भएका छन्। त्यो बेलामा आवश्यकताको सिद्धान्त अनुसार व्याख्या गर्ने कामहरू गरेर बनेको छ, जस्तो अहिले बङ्गलादेश पनि बनिरहेछ। तत्कालै हेरिरहने हो भने, तत्काल हेर्ने हो भने त्यस्तै अब सबै कण्ठ त हुँदैन, विश्वका कैयौँ देशमा भएका छन्, हामीकै पनि भएको छ। 62को आन्दोलनपछि गिरिजाप्रसाद कोइराला, संविधान सभा पहिलो भङ्ग भएपछि खिलराज रेग्मी, कुन संविधानबाट आएको त? ए हामी दलहरूले नै खिलराज रेग्मीलाई बनाए होइन, सर्वोच्चको न्यायाधीश देशको प्रधानमन्त्री हुन्छ भनेर त्योभन्दा एक दिन अगाडिसम्मको संविधानमा थियो भने किन मुलुकलाई निकास चाहियो भनेपछि दलहरूको सहमति भयो, निकास दियो। त्यस्तै गरी सुन्नु, त्यस्तै गरी अहिले पनि मुलुकलाई जेनजी आन्दोलनको बेलामा कोही पनि केही पनि कसैको नियन्त्रणमा थिएन, अर्थात् सरकार थिएन भन्नुहोस् अब एक अर्थमा, संविधान थिएन भन्नुहोस् एक अर्थमा। त्यो बेलामा पनि सर्वदलीय राष्ट्रपतिले सबै दलसँग सल्लाह गरेर कोहीलाई उपस्थित गराएर, कोहीलाई फोनबाट, जे जे माध्यमबाट हुनसक्छ गरेर अब म यो बाटोमा जाँदैछु के छ भनेर, र सकभर अन्तर्राष्ट्रिय निकाय किन अहिलेको विश्व त के भन्छ एक अर्कामा परिपूरक छन्, त्यस कारणले सकेसम्म अन्तर्राष्ट्रिय निकायसँग पनि, त्यो अमेरिका होला, त्यो चाइना होला, त्यो इन्डिया होला अथवा ब्रिटेन होला, जो जो होला सँग पनि चाहिँ यसको यो पार्टमा हामी जाँदाखेरि जाँदैछौँ है भन्दा नो प्रब्लम। त्यस कारण हेर्नुहोस् तुरुन्तै बधाई आउनु सुरु भयो, तुरुन्तै असंवैधानिक सरकारलाई भनेको सरकारलाई त बधाई आउनु सुरु भयो, नत्र वेट एन्ड सी गरे कैयौँ चिजहरू कैयौँ सरकारका त प्रधानमन्त्री भएको 15 दिन बधाई नपाएर कुरेर भए हुन्छ र दूत लगाएर ए बधाई दिएन बेइज्जती भइसक्यो भनेर बधाई लिएको पनि छ ठाउँ।
अब तपाईँले फ्याट्ट बङ्गलादेशको चर्चा गर्नुभयो, यो बिचमा 63को र खिलराज रेग्मीको पालाको सम्भवतः उदाहरण र परिस्थिति नमिल्ला, बङ्गलादेशसँग चाहिँ करिब करिब हाम्रो मिलेको देखिन्छ सिचुएसन र परिस्थितिले। अब त्यो जसको नेतृत्वमा त्यहाँ सरकार बनेर जो म्यान्डेट थियो चुनाव त त्यहाँ पनि भएन। हामी कहाँ नै चुनावको कार्यादेश छ, त्यसमा आशंकाहरू छ। त्यहाँ जे जे प्रक्रिया अवलम्बन गरिए विधिको शासनका लागि भनेर शेख हसिनालाई मृत्युदण्डसम्मको फैसला र दलहरू प्रतिबन्ध, उनको दल अवामी लीगलाई प्रतिबन्धसम्मको अवस्था आयो। हामी कहाँ त्यो व्यवस्था त छैन। फेरि यो होइन कि वकालत मृत्युदण्डको हुनुपर्छ भन्ने होइन, तर यहाँ जाँचबुझ आयोगको बयानसम्म जान इन्कारी गर्ने विषयदेखि लिएर कतिपय कानुनी विषयमा प्रश्नहरू उठाउन खोजिएको छ र कानुनी शासनमाथिको प्रश्नहरू छन्। सँगसँगै चुनावी बाटो पनि सरकारले समाउन सकेको छैन भनेर आलोचना छ। यी दुईटा पाटोलाई तपाईँ कसरी हेर्नुहुन्छ?
चुनावी बाटो समाउन सकेको छैन भन्ने कुरो म सरासर खण्डन गर्छु, किनभने सबै पार्टी चुनावमा जान तयार भएपछि कुनै एउटा पार्टीको नि एउटा फ्र्याक्सनले एउटा व्यक्तिले भनेको कुरोलाई गएन भन्न मिल्दैन, त्यो त्यसैले त्यो पार्ट छोडिदिउँ।
चुनावी बाटोभन्दा अगाडिको पाटोमा पहिले हजुर,
अर्को कुरो, कुनै पनि चिज सबै देशको एक अर्काको नक्कल जस्ताको तस्तै हुँदैन। तपाईँले अहिलेको परिस्थितिमा खिलराज रेग्मी र लगायतका कुरो मिल्दैन भन्नुभयो, मैले यो पार्ट मिल्छ भन्न खोजेँ होइन। त्यो बेलाको नेपालको संविधानले प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्रीको ड्युटी दिनु मिल्छ भनेर कहाँ थियो? मैले भन्न खोजेँ त्यो आवश्यकताको सिद्धान्तले जन्माएको भन्न खोजेँ हुँ मैले त्यो। त्यसले अर्को कुरो
त्यो अन्तरिम संविधानको व्यवस्थामा थियो, यो संविधानमा किटानी व्यवस्था छ, प्रधान न्यायाधीशको के व्यवस्था गर्ने भन्ने त्यो पनि नमिल्ला। खैर यस्तो तर्क छ।
छोड्नु न, त्यही मैले भने अब बाँकी रह्यो त्यही बङ्गलादेश यहाँ जस्ता तस्तै मिल्न पर्ने, अर्को कुनै देशसँग बुरुन्डीसँग जस्ता तस्तै मिल्न पर्ने भन्ने कुरो होइन।
अब हजुर, तर जाँचबुझ आयोगलाई नमान्नेदेखि लिएर कानुनी प्रक्रियामा सरिक नहुनेसम्मका विषय।
मैले भन्न खोजेँ देशमा त्यो त बेकारको कुराहरू मैले भनिहालेँ नि। सबभन्दा डर छेरुवा कुरो त्यो तर्साउन खोज्या हो, त्यो मन डरले काम्या छ तर तर्साउन खोज्या भाषा हो त्यो। क्लियर बुझ्नुहोस् यो कुरो चाहिँ। हप्कायो धर्कायो 1 लाख मान्छे सिंहदरबार घेर्न लान्छु भनेर आफ्ना असिस्टेन्टहरूलाई बोल्न लगायो अनि आफूले पनि ती भाषाहरू बोल्यो भने मैले अघि नै भनिसकेँ यो टार्न पुर्याउनलाई यो सकभर आफ्नो चाहिँ गिरफ्तारी अथवा कानुनी प्रक्रिया टार्नको लागि चाहिँ गरिएका चिजहरू हुने हो। आयोगले बोलाएपछि डल्लो परेर जानुपर्छ,
दुईमा छैन त्यसमा।
एक अनि गएन भने के हुन्छ भन्दा जसरी अदालतबाट विभिन्न अभियुक्तहरूलाई चाहिँ नि म्याद काटेर बोलाइन्छ, ऊ गएर आफ्नो सफाइ दियो, न्यायालयले त्यो हेर्छ, सफाइ पनि पाउन सक्ने भयो, दण्ड पनि हुन सक्ने भयो। त्यो उसले के भन्छ, के प्रमाण छ त्यो प्राप्त हुन्छ। यदि बाहिर गएन भने सामान्य कानुनी सिद्धान्त के हुन्छ भन्दा जे दोष लगाइएछ त्यो स्वीकारेको हुन्छ।
फरार अभियुक्तको रूपमा दर्ज हुन्छ।
फरार अभियुक्त पनि भन्नु अथवा होइन, जे आरोप तपाईँलाई मैले चाहिँ नि मेरो चाहिँ नि यसरी यसरी केही चिज गर्यो खायो पैसा तिरेन भनेर मैले मुद्दा हालेँ भने तपाईँ गएर मैले यसको पैसा लिएको पनि छैन या मैले तिरिसकेँ, यो नाममा मैले ब्याङ्कबाट चेक काटेर दिएको यहाँ छ भनेर दिएपछि मेरो आरोप झुटो भयो, तपाईँ बाइज्जत बढी हुनुभयो। अहिलेको केसमा पनि चाहिँ म यसमा दोषी छैन, मैले आदेश दिएको छैन, मलाई सोध्दै सोधेनन् भन्ने कुरो विभिन्न प्रमाणबाट पुष्टि भयो भने त्यो निर्दोष भयो। होइन, त्यहाँभित्रको आन्तरिक एउटा मात्रै मान्छे छैन त्यहाँ त, त्यहाँ सुरक्षा निकाय पनि छ, त्यहाँ जिल्ला प्रशासन पनि छ, त्यहाँ सिडिओ कार्यालय पनि छ, त्यहाँ संसदका सभामुख पनि छन्, राष्ट्रिय सभाका अध्यक्ष पनि छन्, सेनापति पनि छ, प्रहरी आइजी पनि, सबै त्यहाँ संरचनामध्ये उनीहरूको पनि त बयान ल्याएको छ नि। यी एक अर्काको बयानबाट चाहिँ नबाजिने गरी पुष्टि भएपछि ती ती मान्छे सफाइ पाउँछन्, जसका कुरा बाजिन्छन् ती ती दोषीतिर जान्छन्। एक अर्को कुरो बयान दिनु गएन भने मैले भनिहालेँ, जे शङ्का गरेर बयानको लागि बोलाइएको हो भागेपछि त्यसलाई चाहिँ के मान्छ भन्दा भने यो चिज उसले गरेको छ भन्ने अर्थ लाग्छ।
अब सरकारकै बाटोको विषयमा चाहिँ 6 महिनाको म्याद पाएको सरकार 3 महिना पछाडि फेरि अरू 3 महिने म्यादी सरकार पनि भर्ना गर्छ।
त्यो मन्त्रीहरू हुनुभयो अनि यो
हो, 3 महिने मन्त्री म्यादी मन्त्रीहरू त्यहाँ आए, तर 3 महिना पुग्ने लाग्दा मन्त्री
त्यो 6 महिने पनि त म्यादी नै हो नि, 6 महिने पनि भयो। किन भन्दा अब निर्वाचन प्रधानमन्त्रीलाई निर्वाचनमा 90 होइन, म त 1 महिना बाँकी हुँदा पनि आवश्यक पर्छ भने गरे हुन्छ भन्छु।
6 महिना त छँदैछ, तर अब 90 दिन बाँकी छ, त्यो बेला मन्त्री किन मन्त्री गर्ने?
किन भन्दा निर्वाचन गराउनको लागि जब केही मन्त्रीहरूको ध्यान बढी गृहको बढी त्यतै केन्द्रित हुनु पर्यो, प्रधानमन्त्रीको बढी त्यतै केन्द्रित हुनु पर्यो, कानुन मन्त्रीको बढी ध्यान त्यतै केन्द्रित हुनु पर्यो। यस्ता यस्ता कारणले गर्दाखेरि अब यदि निर्वाचनको दरखास्त प्रक्रिया सुरु भएपछि अब हामी 100% समय केही मन्त्रीले चाहिँ यता दिन्छौँ, 3-4 जना 5 जना कति प्रधानमन्त्री सहित भन्ने कुरो स्थिति भयो भने त 2 महिनाको लागि नियुक्त गर्दा नि भयो।
ए, त्यसमा खासै ठुलो आपत्ति गर्नु।
6 महिने चाहिँ म्यादी नहुने, 3 महिने म्यादी हुने, 3 महिने चाहिँ म्यादी नहुने, 2 महिने म्यादी हुने भन्ने कुरो होइन। यो त 21 गतेको चुनावलाई व्यवस्थित गर्नको लागि र दिनानुदिनको हाम्रो प्रशासन पनि चल्नको लागि हिजो जे जे चल्न पर्ने अङ्ग छन् ती त चलिरहनु नि पर्यो, त्यही त्यो सँगसँगै चुनाव पनि गर्नु पर्यो र अहिले समाजमा देखिएका टसल द्वन्द्वलाई घटाउँदै पनि लानु पर्यो। म भन्छु हिजोको भन्दा घट्दै गएको छ, हिजोको भन्दा घट्दै गएको छ भन्छु म चाहिँ नि।
ओके, अब अन्तिममा चाहिँ जो जेनजी आन्दोलन थियो त्यसको देखिएको त्यस बेलाको न्यु र क्लाइमेक्स बिन्दु चाहिँ सामाजिक सञ्जालहरूको बन्द देखिएको खास गरेको मुख्य त्यस बेलाको क्लाइमेक्सको मुख्य देखिएको चाहिँ त्यस दिनको त्यो है, शब्दको हिसाबले मैले क्लाइमेक्स बिन्दु भन्दैछु।
हो, त्यो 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 पनि तर भित्रभित्रै क्लाइमेक्स हो, ठिक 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 ठिक
अब त्योभित्र मिसिएका र मिसाइएका विषय त अनेक नै थिए, त्यो जगजाहेर छ। त्यसले चाहिँ सरकार नै फ्याल्नेसम्मको त एजेन्डा थिएन, परिस्थिति निर्माण भएर सरकारै फ्यालियो।
हो।
अब त्यस पछाडि थपिएका एजेन्डा र मिसिएका विषयहरूले चाहिँ हाम्रो संविधान संशोधन नै माग पनि गर्छ। फेरि फागुन 21 सम्मको चुनाव पछाडि फेरि त्यही अवस्था र त्यही पुनरावृत्ति हुने हो भने चाहिँ त्यो जेनजी आन्दोलनको मर्म चाहिँ र त्यसले दिएको परिणाम जम्माजम्मी 6 महिनाका लागि दलीय सरकार निलम्बनमा थियो भन्ने बाहेक अर्थ त नहोला फेरि हो।
यदि केही पनि भएन भने त्यही अर्थ हो।
त्यसो भए के हुने देख्दै हुनुहुन्छ त तपाईँ, के देख्दै हुनुहुन्छ?
हो, म भन्छु अब के गल्ती भयो के त्रुटि भयो, कैयौँ कुरो हतारको चिजमा मिस्टेक पनि हुन्छ, नहुने कुरो होइन। जेनजी आन्दोलनको लगत्तै सरकार गठन भएपछि एक हप्तामा गर्न पर्ने कैयौँ कामहरू भएनन्। यी बयान लिएका मध्ये केही मान्छेलाई त हिरासतमा राखेर बयान लिनु पर्थ्यो, त्यो छुट्यो, छुट्यो भने छुट्यो, सिद्धियो।
छुटो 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 उल्टै उनीहरूले पेल्न थाले।
होइन, जे होला त्यो पेल्लान्, पेल्न सक्लान् नसक्लान्, कहाँ तपाईँले मुद्दा वाइट बडी कहिले, वाइट बडीको जहाज किने कहिले भन्नुहोस् त,
ओके ओके,
अहिले आएर मुद्दा खेप्नु परेछ। ललिता निवास भएको अहिले आएर मुद्दा खेप्नु परेछ। अब यति आउने भएको कहिले हुन्छ? अब आउँछ मुद्दाहरू। के अरे कि ट्रस्टको कहिले 76 सालतिरका कुरा, अहिले 82 83 सालमा पुग्दैछौँ हामी। त्यस कारणले त्यो अहिले तत्काल नभएको देखेर सिद्धियो भन्ने कुरो हुँदैन। त्यो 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 बिउजेर फेरि आउँछ है।
आउँछ नै।
अहिले तपाईँले भन्नु खोजेको कुरो ठ्याक्क
जस्तो जेनजी आन्दोलनको मर्म अनुसारको जे विषय उठेको छ
ए म भन्दैछु, जस्तो अस्ति सम्झौता भयो,
हो 10 बुँदे।
केही सम्झौता भयो, त्यो भनेको आजको आज हुने चिज आज गर्ने हो, नहुने चिज आउँदो पार्लियामेन्ट बनेपछि गर भनेर के भन्छ त्यसलाई साङ्केतिक रूपबाट हाम्रो चिज भन्ने यो जेनजी जुन हरेक पार्टीले भन्छन् नि, हामी जेनजी संशोधन गर्छौँ भन्छन्, कोही कोहीले संसद पुनर्स्थापना गरेर हामी पुरा गर्ने, किन बेकारमा यो 6 महिनाको चुनाव अवधि कुरिरहने भन्छन् नि, हो त्यसको लागि ल हाम्रो माग यो हो भनेर उनीहरूले दर्ज गराए, त्यसलाई सरकारले एक्सेप्ट गर्यो। हो तपाईँले भनेको चाहिँ नि यदि भएन भने भन्ने प्रश्नहरूलाई यस्ता यस्ता चिजले रोक्छ। र अब यदि सकिन्छ भने भन्छु म है, फेरि सबै मान्छे नि मान्दैनन्, के धेरै दल मान्छन्, जेनजीका माग र दलहरूको प्रतिबद्धता, दलहरूको प्रतिबद्धता, हामी आउँदो बन्ने चुनावपछिको संसदबाट संविधानमा यी चिज चाहिँ हामी संशोधन गर्छौँ, संशोधन गर्छौँ या संशोधनै गर्न माग त विभिन्न थरी छ।
हजुर हजुर
अहिलेकै पार्लियामेन्ट्री सिस्टम, प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्री इत्यादि कुराहरूको हकमा कुन हो त? अहिले नै बहस गराएर त सम्भव छैन। त्यसो भयो भने बहसको लागि हामी यो चिज खोल्छौँ, सम्पूर्ण समानुपातिक कयौँ बहस छ नि त, प्रदेश खारेज अथवा सानो बनाउने, त्यस्ता 50वटा चिजहरू जुन छन् त्यसलाई के भन्न सकिन्छ भन्दा जेनजीहरूसँग बसेर यति चिजको बहस हामी खुला गर्छौँ।
हो
पार्लियामेन्ट मात्रै होइन, पार्लियामेन्टभन्दा बाहिर पनि बहस खुला गर्छौँ र त्यसको सम्भावित जनमत हेर्छौँ। एक हो त्यो चिजको चाहिँ अहिले दर्ज गराइदिने, त्यो चिज अहिले दर्ज गराइदिने हो भने त्यसले चाहिँ नि जस्तो अस्ति नै तिमीलाई भन्छु म, 62को आन्दोलनपछि पार्लियामेन्ट्री जेठ कति गते पारित गर्यो,
ए हो 10मा
जेठ 10 गते। त्यो चिजलाई संविधानले 72 सालमा बनेको संविधानले 62को सम्झौतालाई 72को बनेको संविधानले सम्झौतालाई नहुने घोषणालाई क्यारी गर्यो।
हो।
त्यस्तै गरी अहिले हामी केही चिज आउँदो पार्लियामेन्ट बनेपछि हामी यो चिज चाहिँ नि गर्छौँ भन्न मिल्ने चिज छ भने गर्छौँ भन्ने, बाइदवे त्यो मिलेन भने यसलाई बहस हामी खुला गर्छौँ भनेर सम्झौता गरेर जाने हो भने एउटा अत्यन्त राम्रो बाटो हुन्छ यो।
ए
त्यसले को कति सिट जितेसँग मतलब भएन,
अन्तिम चाहिँ मेरो अब प्रश्न, तर यो चाहिँ यसलाई अनुमोदन र टुङ्ग्याउने भनेको त फेरि त्यो सार्वभौम संसदले नै हो। मूलभूत रूपमा धेरै विषय त्यहाँ गएर टुङ्गिने भयो।
जत्ताबाट पनि
तर आउने संसदको बनोटको तपाईँ हामी सम्भावित प्रोजेक्सन गर्न सक्छौँ, त्यो के होला तपाईँलाई लाग्छ?
म प्रोजेक्सन गर्न सक्छु।
के होला भन्नु त?
म अब अहिले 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 है यो मेरो व्यक्तिगत कुरो हो, मैले पार्टीबाट गाली खान पनि सक्छु।
त्यो त अङ्क होइन, यो त षड्भुज सात भुज आठ भुज हो कि?
मेरो पार्टीको हिसाबले सबभन्दा लार्जेस्ट पार्टी चाहिँ हामी नै हुन्छौँ भनेर हामीले अभियान चालेका छौँ। त्यसले यो अलग पक्ष भयो।
त्यसलाई अहिले तपाईँ नराखिकन एउटा सापेक्षताबाट
तपाईँले म सुन्नु न, तर अब त अझ पार्टीको नभएर नागरिक भएर बोल्न त भन्ने पनि तपाईँको कुरो आउँछ भने आउनुहुन्छ भने चाहिँ म के देखिरहेको छु भन्नुहुन्छ भने लगभग 4वटा पार्टी समान स्थितिमा निस्किने देखिरहेको छु।
हो तटस्थ भएर बोल्नुहोस् त।
4वटा पार्टी
सरकार बन्न कम्तीमा चारवटा चाहिने गरी,
होइन होइन होइन, पार्लियामेन्टको चाहिँ जुन यो 275 सिट छ
मैले त्यो बुझेँ, त्यसमा सरकार बन्न पनि कम्तीमा चारवटा चाहिने गरीको बन्नेवाला छ कि
होइन, सरकार होइन, सरकार त अब ठुल्ठुला दुइटा मिल्यो भने दुइटैले भन्छ नि, मैले त्यो त बेग्लै कुरो।
बन्न सक्ने भयो? चारवटा समान।
4वटा समान भन्नाले नेपाली कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी,
यो 100 कुन कुन रे?
Rasopa, Nepali communist party, Congress र एमाले को लगभग लगभग तपाईँले बढीमा 10 सिट फरक पर्ने गरी, बढीमा 10 सिट फरक पर्ने गरी पार्लियामेन्टमा प्रतिनिधित्व हुने सम्भावना म देख्छु, त्यो भनेको 40 50 50 60 70 80 80 60 70, यो भन्न खोजेको मैले। अर्थात् समान ढङ्गको बराबर प्रतिनिधित्व हुन्छ।
रासोपा, नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र रासोपा।
नेपाली कम्युनिस्ट पार्टी, रासोपा है, यो
ए भनेको त्यो 165 को प्रत्यक्षमा कि ओभरअल 250 अरू 110 को समानुपातिक सहितको 175 होइन, त्यो सहितको चारवटाको हिसाब गर्दै हुन्छ कि सिटको मात्रै
अनि समानुपातिको त सबैले पाइहाल्छन् नि, त्यो सहितकै भन्दा नि हुन्छ। अनि प्रत्यक्षको मात्रै भन्न खोज्नु भयो तपाईँले, हो सुन्नु न, प्रत्यक्षको मात्रै मैले होइन, समानुपातिक समेत गरेँ भने मैले।
हो? सहितको चारवटा हाराहारीका दल।
हाराहारीका दलहरू निस्किन्छन्, त्यसपछि चाहिँ मधेसवादी दलहरूले एक हुने भनिरहेछन्।
हजुर
बाई the way एक भयो भने त्यसपछिको स्थान त्यो हुन्छ।
हजुर।
अनि त्यसपछि क्रमशः उयो अब राप्रपाको केही प्रतिनिधित्व हुन्छ, हर्क साम्पाङको केही प्रतिनिधित्व हुन्छ। र मैले रासोपाको चाहिँ नि गणना गरेको चाहिँ कुलमानजीको पार्टी र उनीहरूको संयुक्त हुँदाको घोषणा भने है फेरि मैले त्यो उनीहरूको
ए 275लाई हामीले 4 फ्याक्ट लगायौँ भने कम्तीमा 68 दलको हिसाबले सबैको चारवटा पुग्दो रहेछ। अरू अरू पनि मिसिन्छन् तपाईँले भने जस्तो, क्षेत्रीय दल आउला, मधेसी आउलान्, को को आउलान्, यो गर्दाखेरिको त्यता पनि बाँडिने भयो हाराहारीमा।
त्यो त बाँडिन्छ, राप्रपालाई जान्छ, मधेसवादी दललाई जान्छ, हर्क साम्पाङलाई
तर मूलभूत रूपमा तपाईँले भने जस्तो 40-50 40-50 को सिटमा चारवटा, ए प्रत्यक्ष यो ओभरअलमा प्रत्यक्ष समानुपातिक दुईटा गरी।
आउँछन्। र अझ पनि भन्नुहुन्छ भने 1 र 2 नम्बरको कम्पिटिसनमा चाहिँ नि अहिलेको मेरो प्रोजेक्सन र यदि मतदाताको स्थिति पनि चाहिँ त्यही ढङ्गको हो भने कांग्रेस अहिले चाहिँ नि जेनजीप्रति आक्रामक छैन,
हजुर, ऊ पहिलो नै हुनसक्छ हो।
होइन, एक आक्रामक छैन मैले भन्न खोजेँ, र उनीहरूका नेताको व्यक्तिहरू पनि आक्रमण छैन।
हजुर
त्यसले युवा पुस्ताको भोट काङ्ग्रेसले पाउने अझ पनि सम्भावना छ।
हजुर,
त्यसमाथि अहिलेको अधिवेशनबाट बाई the way काङ्ग्रेसको अधिवेशनबाट गगन थापा नेतृत्वमा आयो भने युवाको केही भोट जुन काङ्ग्रेसले पाउँछ त्यो एमाले पाउँदैन।
गगनहरू हो। हजुर, प्लस त्यता हुन्छ।
किन एमाले युवालाई गाली गरे छ नि त,
52% त जेनजी छन् मतदाता हो,
होइन त्यही त। अनि अर्को कुरो, अस्ति भर्खर 10 लाख मतदाता थपे नियर एबाउट, त्यो 10 लाख मध्ये सम्भवतः सबै भोट पाउँदैन, नभए पनि 9 लाख भोट चाहिँ पाउँदैन, स्थिति त्यो।
प्लस छ हो हो। हजुर
त्यसमाथि काङ्ग्रेसले केही पाउन सक्छ, एमाले झन् पाउँदैन पर्सेन्टेजको हिसाबबाट है फेरि मैले।
हजुर, अँ
त्यसले गर्दाखेरि चाहिँ नि यो स्थिति हेर्दाखेरि चाहिँ नि कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नि 1 र 2 नम्बरमा प्रतिस्पर्धा हुने स्थिति म देख्छु अहिलेसम्मको है आकलनमा हगि।
अँ हजुर,
बाई the way एमाले तेस्रो चौथोमा पुग्यो भने आश्चर्य मान्न नपर्ने, तर प्रत्यक्षमा एमाले जतिसुकै हारे पनि समानुपातिक भोटले फेरि एमालेलाई अलिकति उकाड्ने स्थिति पनि हुने हुनाले मैले हाराहारीमा हुन्छ भन्नाको कारण त्यो हो है। अब सरकारबाट त बहुमत चाहिन्छ, हेर्नु त्यहीँभित्रका जो जो जसरी पनि मिल्न सक्छन्।
ओके। अब यो तपाईँको चारवटा हाराहारीका दलहरूको जो पोजिसन क्लियर हुनेवाला छ, त्यो संसदको बनोटले यो जेनजीहरूका मुद्दा जो तपाईँले 50औं मुद्दा छन् त्यसलाई समेटेर हामी त्यहाँबाट छिरेका हौँ नि त यहाँ, त्यो समेटिदिने दायित्वको जिम्मेवारी भार बोक्न सक्छ त्यो सदनले बोक्नुपर्छ भन्ने हुन्छ त? यो अन्तिम प्रश्न मेरो।
त्यही त मैले भने एउटा कुरो चाहिँ नि भने यो गर्न ढिलो भयो, यो लगभग 5-7 दिनपछि नै बोलाएर चाहिँ नि ट्याक्क दल र चाहिँ नि जेनजी समूह राखेर सम्भावित आउँदो पार्लियामेन्टबाट यो चिजहरू हामी ओपन गर्छौँ।
गराउनु पर्थ्यो,
मैले भने गर्छु भन्दाखेरि अलिक समस्या हुन्छ, ओपन गर्छु भनेपछि त संसदको मत नपाए पनि जनमत पाएपछि त त्यो मतमा परिणत हुन्छ नि त।
म्यान्डेटरी भएन हो।
जनमत पाएपछि जस्तो अहिले सम्पूर्ण मिडियाहरूले चाहिँ नि जेनजीमाथि अन्याय भएको त्यो दिन 23 गते भनेर म लगभग सबै मिडिया र बुद्धिजीवीको राय देख्छु, एक दुईजनाले भन्नु बेग्लै कुरो होइन। त्यस्तै गरी चाहिँ नि पार्लियामेन्टमा जुनसुकै ढाँचाको आयो भने पनि चाहिँ नि अग्रिम त्यो सम्झौता गरिदिन सकेको भए त्यो ओपन भएपछि जनमत त आउँथ्यो नि त, जनमतको दबाबले त्यो कुरो हुन्थ्यो। त्यसले त्यो चिज छुटेको छ, अझ पनि समय छ, अस्ति अलिकति भयो भन्छु म। त्यसैले चाहिँ नि आउँदो सरकार, आउँदो संसदले त्यो काम सकेपछि फेरि संविधान चाहिँ संशोधन गर्ने, सरकार त्यही रहेर नै हुँदैन।
हजुर, होइन त्यो त स्वतः फेरि अर्को चुनाव गराउनु पर्यो।
अहिलेको ढाँचाबाट बनेको सरकार लगभग कति भन्दा 2 वर्ष आसपासमा,
ए अर्को अर्ली इलेक्सन भनेको यो प्रदेशहरूको अवधि जो बाँकी रहन्छन् त्यो सँगसँगै अर्को गराउन सकियो।
त्यो कारण छ नियर एबाउट तपाईँले भने ठिक हो, अथवा नभए प्रदेशको 6 महिना थप्न पर्ने हुनसक्छ।
ओके ओके,
किनभने संविधान जब बनेर हामीले पारित गर्ने बित्तिकै त त्यो ढाँचाको त अनिवार्य चाहियो नि, त्यसलाई
भनेको निकास चाहिँ त्यो बिन्दुमा पुगेपछि मात्रै टुङ्गिने देखियो होइन त।
टुङ्गिने हो।
हस्, यो महत्त्वपूर्ण यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका एकजना नेता, पूर्व मन्त्री विरोध खतिवडा। उहाँसँग हामीले खास गरी एमालेको महाधिवेशन, संसद पुनर्स्थापनाका सवालहरू, चुनावका सम्भावनाहरू, जेनजी आन्दोलनको मर्मलाई आउने संसदको सम्भावित बनोटबाट कसरी समेटिन सकिएला सम्मका विषय र चुनावी प्रोजेक्सन, आम चुनावको पार्टीहरूको अवस्था के होला उहाँको आँखाबाट त्यसलाई पनि हेर्ने कोसिस गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।